नमस्कार। र वर्तमान सिक्किम सरकार जो अहिले एसकेएम पार्टीको छ, उहाँहरूको 32वटा उहाँहरूको कन्स्टिट्युएन्सी उहाँहरूकै छ। मेरो भन्नुको तात्पर्य 32वटा उहाँहरूको एमएलए छ र यति साह्रो मजबुत सरकार, तर सिटिजन एक्सन पार्टी सिक्किमसँग के साह्रो डराएको उहाँहरू, के साह्रो आत्तिएको उहाँहरू, किन चाहिँ यति साह्रो तपाईँहरू आत्तिनु परेको सिटिजन एक्सन पार्टीसँग? यो जनताले बुझ्नु एकदमै जरुरी छ। यो समग्र सिक्किमे आम जनताले, अति आदरणीय खटिखाने सिक्किमे जति पनि तपाईँहरू हुनुहुन्छ, तपाईँले बुझ्नु एकदमै यो है इम्पोर्टेन्ट छ अनि एकदमै आवश्यकता छ। र हिजो अस्तिसम्म अहिलेको वर्तमान सिक्किम सरकारले ए यो त फुच्चे पार्टी, किन डराउनु फुच्चेसँग, नाथे भन्ने सरकार चाहिँ आज हेर्नुहोस् डरले है हरेक भाषणमा उहाँहरूको चाहे बिएलसी है ब्लक लेभलको होस्, चाहे उहाँहरूको सिएलसी कन्स्टिट्युएन्सी लेभलको होस्, चाहे राज्य स्तरीय नै होस् होइन, जिल्ला स्तरीय नै होस्, हरेक भाषणमा उहाँहरूले होइन उहाँहरूको जोसुकै वक्ता बोलोस्, जोसुकै उहाँहरूको कार्यकर्ता बोलोस्, तर सिटिजन एक्सन पार्टीको दर्शन नगरिकन, सिटिजन एक्सन पार्टीको नाम नलिकन चाहिँ उहाँहरूको भाषणै टुङ्गिँदैन। र त्यहाँदेखि नै छर्लङ्ग भइरहेको छ कि एसकेएम पार्टी चाहिँ के साह्रो सिटिजन एक्सन पार्टीसँग उहाँहरू आत्तिएको, किन डराएको तपाईँहरू? यो जनताले बुझ्नु एकदमै जरुरी छ। समग्र सिक्किमे आम जनताले, आम खटिखाने जनताले यो विषयमाथि तपाईँहरूले चिन्तन गर्नु, तपाईँहरूले यो विषयमाथि मनन गर्नु एकदमै इम्पोर्टेन्ट छ भनेर तपाईँहरू समग्रलाई यहाँदेखि म आह्वान गर्न चाहन्छु। र त्यही सन्दर्भमा आज माननीय मन्त्री एवं सङ्घका माननीय विधायक श्री सोनाम लामाज्यूले पनि भाषण गर्दै सिटिजन एक्सन पार्टीको उहाँले नाम लिनु हुँदै थियो। मैले अघि नै तपाईँलाई जनाइसकेँ, उहाँहरूको अब भाषण त सिटिजन एक्सन पार्टीको नाम नलिकन त कहिले टुङ्गिँदै टुङ्गिँदैन, अहिले टुङ्गिँदै टुङ्गिँदैन। र उहाँले विभिन्न प्रकारको एउटा मिथ्या टिप्पणी, मिथ्या आलोचना गरेर है सिटिजन एक्सन पार्टी यानि कि हाम्रो पार्टीको, जसमा हामी जस्तो यङ जवान युवाहरू सम्मिलित छ होइन, हामी जस्तो जल्दो बल्दो युवाहरू सम्मिलित छ, त्यो हाम्रो पार्टीको अध्यक्षमाथि, माननीय अध्यक्षमाथि चाहिँ उहाँहरूले नकारात्मक टिप्पणी यानि कि मिथ्या लाञ्छना लाएर चाहिँ 12 जनजातिले जुन चाहिँ पाउन आएको ट्राइबल स्ट्याटस छ त्यो पाउनु हुँदैन, यो गलत हो भनेर उहाँले सोनाम लामाले हाम्रो अध्यक्षज्यूलाई एउटा झुटो एउटा आरोप जस्तो एउटा झुटो लाञ्छना उहाँले लाउनु हुँदै थियो। र यसको म जोरदारले खण्डन अनि विरोध गर्न चाहन्छु। तपाईँलाई सोनाम लामाज्यू, तपाईँलाई यहाँदेखि म आह्वान गर्न चाहन्छु, माननीय मन्त्री महोदयज्यू, तपाईँ एकचोटि गएर हेर्नुहोस् हाम्रो माननीय अध्यक्षको लाइभ, सन्डे लाइभ भन्छ, तपाईँहरू त सन्डे लाइभ सुन्नु बित्तिकै आजकल है यो वर्तमान सिक्किम सरकारका काम छ भन्ने हामीले यो विभिन्न सञ्चार माध्यमबाट सुनिसकेको छौँ, हामीले जानकारी प्राप्त गरेको छौँ। तर नडराइकन तपाईँहरू नआत्तालिकन है केही पनि त्यस्तो विदाउट हेजिटेसन तपाईँहरू गएर सन्डे लाइभ मजाले सुन्नुहोस् होला। उहाँले त केवल किन एक्सपेन्डिचर त्यत्रो खर्च गरेको त्यहाँनिर होइन, त्यो सिक्किममै गर्नु सक्छ भनेर मात्र भनेको छ, तर विरोध कहीँ पनि गरेको छैन, नपाउनु भनेर कहाँ भनेको छ? यसको स्पष्टीकरण सोनाम लामाज्यू अनि तमाम जति पनि एसकेएम पार्टीका अहिले एसकेएम पार्टीले यसको जवाब दिनुपर्छ, यसको स्पष्टीकरण दिनुपर्छ तपाईँहरूले। र यसरी सङ्घ संस्थालाई यसरी तपाईँहरूले सङ्घ संस्थाको पछाडि लुकेर है, सङ्घ संस्थाको पछाडि लुकेर जुन चाहिँ खालको ढाकछोप गर्ने तपाईँले एउटा राजनीतिक खेल खेल्नु हुँदैछ, यो एकदमै एकदमै यहाँदेखि नै स्पष्ट हुन्छ कि तपाईँहरू कति कायर र कति भ्रष्ट सरकार हो भनेर त्यहाँदेखि स्पष्ट हुन्छ। र समग्र सिक्किमे आम जनताले बुझ्नुपर्छ यो कुरा। आज सम्पूर्ण संस्थाहरूको पछाडि लुकेर उहाँहरूले यो खालको जुन चाहिँ तन्त्र मन्त्र लाउँदैछ सिटिजन एक्सन पार्टीलाई, र यसले केही हुनेवाला छैन। किनभने आम जनता 90% सिक्किमको आम जनताले यो कुरा बुझिसकेको छ। र अर्को कुरा सोनाम लामा साहबलाई यहाँदेखि म स्मरण गराउन चाहन्छु, सायदै तपाईँले बिर्सिनु भयो होला, जस्तै तपाईँले त्यो घोषणापत्रमा बाचा गरेको जस्तो है, त्यो घोषणापत्रमा बाचा जति पनि आश्वासन गर्नुभएको थियो होइन, त जति पनि त्यहाँनिर तपाईँले कोर्नु भएको थियो, उल्लेख गर्नुभएको थियो, त्यो त तपाईँले सबै बिर्सिनु भयो। त्यस्तै प्रकारले विगतको महिनामा तपाईँले त्यो पनि तपाईँले एउटा आश्वासन दिनुभएको थियो, तपाईँले एउटा वचन दिनुभएको थियो कि तपाईँले होइन, तपाईँले स्मरण गराउन चाहन्छु कि यदि तपाईँले एउटा मात्र गल्ती गरेको है सिक्किमभित्र सिक्किमभित्र एउटा मात्रै गल्ती, चाहे त्यो भ्रष्टाचार होस्, चाहे त्यो अन्य इत्यादि जेसुकै होस्, एउटा मात्रै गल्ती निकालेर देखाउँ। तपाईँले के भन्नुभएको थियो भन्दा चाहिँ म राजीनामा दिन्छु, मन्त्री पदबाट राजीनामा दिन्छु, राजनीति गर्दिनँ भन्नुभएको थियो। तर सिटिजन एक्सन पार्टी सिक्किमले त तपाईँलाई एउटा होइन, दुई दुईवटा है औपचारिक रूपमा मिडियाको सामने, समग्र सिक्किमे आम जनताको सामने है, एकदमै पुख्ता सबुतको साथ, एभिडेन्सको साथ, त्यो डकुमेन्ट्स, तपाईँलाई डकुमेन्ट्ससँग है तपाईँको गल्तीलाई, तपाईँले गर्नुभएको भ्रष्टाचारलाई, तपाईँले जुन चाहिँ सिक्किमलाई लुट्नुभएको, सिक्किमको धरोहरलाई आफ्नो बनाएको, त्यो स्पष्टसँगले त्यो सिटिजन एक्सन पार्टीले तपाईँको जुन चाहिँ वचन थियो, त्यो वचन अनुरूप तपाईँलाई आज त्यो तपाईँलाई दिँदाखेरि, तपाईँको गल्ती देखाइदिँदाखेरि खोइ तपाईँले राजीनामा दिएको? कहाँ गयो तपाईँको राजीनामा? एउटा स्पष्टीकरण पनि आएन त्यहाँबाट। कुनै पनि है, कसैले पनि तपाईँहरूको पार्टीबाट कुनै पनि कसैले पनि त्यसको तपाईँको जवाब दिन सकेन। र त्यहाँदेखि छर्लङ्ग बुझिन्छ, हामीले स्पष्टसँगले बुझिन्छ कि तपाईँले भ्रष्टाचार गर्नुभएको छ, तपाईँले घोटाला गर्नुभएको छ। र सिटिजन एक्सन पार्टी सिक्किमलाई, जसमा हामी सम्मिलित छौँ, म सम्मिलित छु, र हाम्रो माननीय अध्यक्ष श्री गणेश कुमार राईज्यूलाई तपाईँले आरोप लाउनुभन्दा अगाडि तपाईँले आफ्नो जुन चाहिँ तपाईँले दिनुभएको आश्वासन छ, त्यो तपाईँले स्मरण गरेर एकचोटि तपाईँले त्यो स्मरण गर्ने यहाँदेखि म आह्वान गर्न चाहन्छु तपाईँलाई। र यसरी जनताको समक्ष, होइन, जनतालाई थुपारेर कसरी आज भाषण गर्नुहुँदैछ तपाईँले? लाज लाग्नुपर्ने तपाईँलाई, सरम लाग्नुपर्ने तपाईँलाई। र तपाईँलाई अन्तिममा पनि यही भन्न चाहन्छु, जुन चाहिँ तपाईँले भन्नुभएको छ रिजाइन लेख्छु भनेर, एउटा गल्ती यदि तपाईँको भेटायो भने, तर सिटिजन एक्सन पार्टीले दुईटा विथ डकुमेन्ट्स है, एकदमै प्रुफसँग देखाएको छ। यस्तो तमाम अझै पनि छ, तर यो हामीले देखाएको छैनौँ। र यो जुन चाहिँ तपाईँले दिनुभएको कसम थियो, एउटा बाचा थियो, त्यो चाहिँ तपाईँले पुरा गर्नुहुन्छ होला भनेर म आश गर्दै, हामी आश गर्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। धन्यवाद।